श्री राधेश्याम चण्डेश्वरी मन्दिर संरक्षण समिति तथा निर्माण समितिद्वारा आयोजना गरिएको श्रीमद् भागवत महापुराणमा सम्पूर्ण हाम्रा वैदिक सनातन धर्मावलम्बी भागवतमा अत्यन्त प्रेम गर्ने भक्तजनहरूमा श्रीमद् भागवत श्रवण गर्नका निमित्त र यहाँ आफ्ना तनमन धनद्वारा सहयोग गर्नको निमित्त हजुरहरूमा आमन्त्रण गर्दछौँ। श्रीमद् भागवत महापुराण सम्पूर्ण प्राणीहरूका निमित्त, जीवहरूका निमित्त कल्याणको लागि, संरक्षणको लागि, सनातन धर्म जोगाउनको लागि विशेष गरेर विभिन्न स्थलहरूमा, क्षेत्रहरूमा प्रारम्भ भइरहन्छ। जसरी श्रीमद् भागवत महापुराणलाई जान्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ, जो उहाँको शरणमा आउँदछन् उनीहरूको सबैको उद्धार, कल्याण र मार्ग निर्देशन हुनेछ। श्रीमद् भागवत अत्यन्त आवश्यक वस्तुहरू हो। त्यसैले गर्दा सबैजनाले भागवत श्रवण गर्नुपर्छ, मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्दछ। जहाँ जहाँ भागवतहरूका सनातन धर्मका यज्ञ अनुष्ठानहरू लाग्दछन् त्यहाँ हामी सबैले सहयोग गरेर साथ दिएर यसलाई हर्ष उल्लासका साथ परिपूर्ण गराउने, सम्पन्न गराउने एउटा कार्यमा सदा सर्वदा रहनुपर्छ। यो भागवतको मूल सन्देश हो, मूल मर्म हो। हामी सबैले यसलाई मनन गरौँ। श्री राधे।
नमस्कार। आध्यात्मिक टिभी टेलिभिजनलाई स्वागत गर्दै म यस चण्डेश्वरी निर्माण तथा संरक्षण समितिका अध्यक्ष ध्रुवराज जोशी कुनै एउटा ऐतिहासिक संरचना र ऐतिहासिक स्थल र पवित्र भूमिको लागि चाहिँ म चाहिँ परिचय दिन चाहन्छु। यस चण्डेश्वरी निर्माण तथा संरक्षण समितिको 2063 सालदेखि अहिलेसम्मको भूमिका र हुन लागिरहेको यो सप्ताह ज्ञान मङ्सिर 28 गतेदेखि पौष 7 गतेसम्म बृहत रूपमा सप्ताह ज्ञान हुन लागिरहेको छ र यसभन्दा पनि ऐतिहासिक स्थल दक्ष प्रजापतिले होम अश्वमेध यज्ञ गरेको ठाउँ, जुन सतीदेवी माताले देह त्याग गरेको ठाउँ र 33 कोटी देवता विराजमान भएको ठाउँलाई चाहिँ म पवित्र भूमि स्थल सहित र देवदेवताहरूको विराजमान भएको ठाउँमा सप्ताह ज्ञान इत्यादि सबै कुरा यो 9 दिनसम्म भव्य रूपमा भइरहेकोले मैले धर्मावलम्बी प्रातकीयहरू र सबै मेरा छरछिमेकी गाउँठाउँको अनि दिदीबहिनी अग्रज बा आमाहरूलाई चाहिँ हार्दिक सादर नमस्कार गर्दै म चाहिँ आमन्त्रण गर्न चाहन्छु। यो सबैले एक एक रुपियाँ भए पनि दान दिउँ, पुण्य होस् अनि यो ठाउँलाई चाहिँ पवित्र होस्। हाम्रो ऐतिहासिक स्थल यसलाई चाहिँ सहभागितामा जसले पनि दान दिन्छ यो पक्कै पनि बन्नेछ। जुन त्यही नारासहित म चाहिँ ज्यादै आमन्त्रण गर्न चाहन्छु र यस 9 दिनको समारोहमा सबैलाई आमन्त्रण गर्दै यही बिदा माग्छु। धन्यवाद।
नमस्कार, म यस चण्डेश्वरी निर्माण समितिको उपाध्यक्ष समीर श्रेष्ठ। अहिले हामीले यस स्थलमा धार्मिक रूपमा व्यवस्थित जुन हामीले अहिले यो हुन लागिरहेको श्रीमद् भागवत महायज्ञमा गरी यस धार्मिक पवित्र ठाउँलाई ऐतिहासिक रूपमा एउटा महत्त्वपूर्ण निर्माण कार्यहरू गरेर व्यवस्थित गरेर यसलाई धामको रूपमा परिवर्तन गर्न खोजिरहेको छु। यसको लागि हजुरहरू सम्पूर्ण आदरणीय भक्तजनहरूलाई यस श्रीमद् भागवतमा उपस्थित भई अझ बढी यसलाई शोभा गरी यो ठाउँलाई व्यवस्थित गरिदिनलाई अझ हातेमाल गरिदिनु हुनुहुन्छ भन्ने आशा गर्दै हामीले यो गरेको यसलाई अत्याधिक रूपमा सफल पारिदिनु भनेर अनुरोध गर्दै म बिन्ती गर्दै आग्रह गर्न चाहन्छु। धन्यवाद।
नमस्कार। प्रथम त आध्यात्मिक टेलिभिजनलाई पहिलो प्रथम नमस्कार गर्न चाहन्छु। म हिर्का श्रेष्ठ।
यो चण्डेश्वरी मन्दिर निर्माण तथा संरक्षण समिति 2063 सालमा दर्ता गरी त्यो बेला म संस्थापक अध्यक्ष थियो, अहिले संरक्षक अध्यक्ष भइरहेको छु, संस्थापक अध्यक्ष छौँ। अहिले हामीले यो ऐतिहासिक स्थल चण्डेश्वरी मन्दिर क्षेत्रलाई नै विकास गर्नको लागि हामीले यो काली माताको मन्दिर निर्माण गर्न र यो ठाउँलाई विकास गर्नको लागि हामीले श्रीमद् भागवत कथा ज्ञान महायज्ञ लगाइरहेका छौँ। यो कथा ज्ञान महायज्ञमा सम्पूर्ण भक्तजनहरू पाल्नु भई यो ठाउँलाई स्वर्ग बनाउनको लागि नै पाल्नु हुन र यो ठाउँलाई एकचोटि अवलोकन गरिदिनु हुन सम्पूर्ण भक्तजनलाई आग्रह गर्दै यो ठाउँलाई विकास गर्नको लागि यो हामीले गर्न लागेको श्रीमद् भागवत ज्ञान महायज्ञमा पाल्नु हुन सम्पूर्ण भक्तजनलाई विनम्र आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
नमस्कार सबै भक्तजनहरूलाई। म टोखा चण्डेश्वरीको पुजारी हुँ। यस मङ्सिर महायज्ञमा मङ्सिरको जुन अब 28 गते महायज्ञ हुनेछ, भक्तजनहरू सबै आउनु भएर जुन हाम्रो चण्डेश्वरी मन्दिरको एउटा पित्तलको हामीले छाना लगाउने र भित्र मूर्तिको लागि पनि हामीले त्यो पित्तलको मूर्तिहरू बनाउने भनेर मेरो योजना छ। तर त्यसैको कारणले यो महायज्ञबाट सफल हुन्छ भनेर हजुरहरूको भक्तजनहरू सबै आमा बुवा दाजुबहिनीहरू मेरो भित्रैदेखि नै हृदयदेखि नै हजुरहरूलाई दुई नम्बर अनुरोध गर्दै यो आमाको जुन चण्डेश्वरी मन्दिरको लागि निर्माणको लागि हामी सबैजना एकजुट भएर हजुरहरूले यहाँ यज्ञ महायज्ञमा आइदिनु भयो भने धेरै पुण्य प्राप्त हुन्छ। त्यस कारणले सतीदेवीको यज्ञ कुण्डलमा जुन सतीदेवीले यहाँ यज्ञ कुण्डल भएको हुनाले जुन दक्ष प्रजापतिको यज्ञ कुण्डल गरेको ठाउँमा हजुरहरूले तीर्थ व्रतमा आइदिनु भयो भने धेरै पुण्य र लाभ हुन्छ भनेर जस्तै महायज्ञमा हामीले यो जुन टोखा नगरपालिका सर्व जनताहरूलाई मैले एउटा भित्रैदेखि नै हजुरहरूलाई निमन्त्रणा गर्दैछु। हजुरहरू आइदिनुहोस्, यो महायज्ञलाई सफल गराइदिनुहोस्। हजुरहरूको नि सबैभन्दा ठुलो महत्त्वपूर्ण भूमिका हजुरहरूकै हो। यस मन्दिरको लागि हजुरहरू आइदिनु भयो भने यो महायज्ञमा धेरै पुण्य र सफल हुन्छ भन्ने मेरो पुजारीको नाताले र मठ मन्दिरको एउटा निर्माणको लागि जुन सञ्चालक समितिहरूले यहाँ आयोजना गर्दैको छ, त्यस कारणले हजुरहरू धेरै यहाँ भक्तजनहरू भएको हुनाले यहाँ उपस्थित भइदिनु भनेर मेरो हृदयदेखि निमन्त्रणा गर्दै मेरो पुजारीको नाताबाट सबै भक्तजनहरूलाई हृदयदेखि नमस्कार र शुभ होस्, भलो होस्, कल्याण होस् र सधैँ शान्ति र सुखमय रहोस् भन्ने मैले हजुरहरूलाई आशीर्वाद दिँदै म यहीँ बिदा हुन चाहन्छु। सबैलाई नमस्कार, धन्यवाद।
नमस्कार, म राजाराम खड्का। यो हाम्रो बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 4। हामीले अहिले यो चण्डेश्वरी मन्दिरको विषयमा मन्दिर निर्माणको लागि चाहिँ हामीले यो महायज्ञ सुरु गरिरहेछौँ। यसको लागि चाहिँ हाम्रा सम्पूर्ण भक्तजनहरूलाई मेरो यहाँ चण्डेश्वरीमा चाहिँ आएर चाहिँ अलिकति केही आर्थिक सहयोगको अपेक्षा राख्दै सम्पूर्ण हाम्रो भक्तजनहरूलाई चाहिँ यहाँ उपस्थित भइदिनु होला भन्ने मेरो हार्दिक अनुरोध छ।
नमस्ते, मेरो नाम ज्ञानवती श्रेष्ठ हो। चण्डेश्वरी निर्माण तथा संरक्षण समितिको सहसचिव हो। यो मङ्सिर 28 गतेदेखि पुस 7 गतेसम्म हुन लागेको यस महायज्ञमा पाल्नुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। यसका साथसाथै सम्पूर्ण भक्तजनहरूलाई यस श्री चण्डेश्वरी मन्दिरमा पाल्नुहुन हार्दिक अनुरोध गर्दछु।
कलश लिएर यात्रालाई थप मनोरञ्जनपूर्ण बनाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। समाजसेवी उहाँलाई पनि आफ्नो कलश लिएर अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केशव पण्डितज्यूलाई पनि कलश लिएर।
यिनीहरूलाई बच्चालाई अगाडि लाउँ त।
नमस्ते, म कृष्णराम राउत। यो मङ्सिर 28 गतेबाट हाम्रो कलश यात्रा सुरु भइरहेको छ र पौष 7 गते समापनको कार्यक्रम पनि सँगै पनि रहेको छ। हामीले यो धार्मिक कार्यक्रमहरूमा गरिआएका कर्महरू जस्तै मठ मन्दिर, जीर्ण अवस्थामा रहेका मन्दिर, भवन पार्टीहरू लगायतका कुराहरूलाई हामीले उजागर गर्नको लागि चाहिँ हामीले यो कार्यक्रम थालनी गरेका छौँ। हजुरहरूले साथ सहयोग दिएर हामीलाई यो कार्यसम्मको लागि समापनसम्म सफलतापूर्वक यो कार्यक्रम गर्नको लागि अनुरोध गर्दै यो कार्यक्रममा सहयोग गर्नको लागि हार्दिक अनुरोध र अपेक्षा गर्न चाहन्छु। हस्, धन्यवाद।
त्यो जेब्रा खोलेको थियो, धेर भयो क्या, त्यत्रो धेरै खानु हुँदैन।
ठिक छ अहिले यत्रो अँध्यारो यति ठिक छ।
अलिकति अब बढाउनु, त्यही भएर उज्यालो र अँध्यारो भएर कि अँध्यारोमा मात्रै देख्छु कि उज्यालो भनिन्छ नि, त्यो यो कारणले हो क्या। जस्तो तपाईँको।
राधे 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 छ। ओम ओम हरि ओम ओम हरि ओम।
यहाँ उपस्थित सम्पूर्णलाई म उद्घोषक ध्रुव खनालको तर्फबाट सबैमा नमस्कार। आज मिति 2075 साल मङ्सिर महिनाको 28 गते आजबाट यस ऐतिहासिक नगरी टोखा चण्डेश्वरीमा हुन गइरहेको धार्मिक एक हप्ता सप्ताह महायज्ञको आज उद्घाटन समारोह भएकोले यसै उद्घाटन समारोहका प्रमुख अतिथिज्यू श्री प्रकाश अधिकारीज्यू आइसक्नु भएको छ र अब हामी विधिवत रूपमा कार्यक्रम सुरु गर्दैछौँ र कार्यक्रमको सुरुमा आसन ग्रहणको कार्यक्रम रहेको छ र आसन ग्रहण म गराउन गइरहेको छु र सबै भक्तालुहरूलाई पनि आफ्नो मञ्चमा आएर बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबैभन्दा सुरुमा म कार्यक्रम चलाउने अनुमति चाहन्छु। यस कार्यक्रममा सभापतिको रूपमा आसन ग्रहण गरिदिनु हुन यसै मन्दिर चण्डेश्वरी मन्दिर निर्माण संरक्षण समितिका अध्यक्ष श्री ध्रुवराज जोशीज्यूलाई सभापतिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
र यसै गरी आजका आकर्षक, आजका यस कार्यक्रमका प्रमुख अतिथि श्री प्रकाश अधिकारीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यसै गरी विशेष अतिथिमा टोखा नगरपालिकाका उपप्रमुख ज्ञानमाया डंगोलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी वाचक गुरुमा सर्वेश्वर सुवेदीज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यस्तै गरी अतिथिमा यसै मन्दिर संरक्षण समितिका संरक्षक श्री हेराकाजी श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र विगत लामो समयदेखि कर्ताको रूपमा अथवा मन्दिरको सल्लाहकारको रूपमा भूमिका निर्वाह गर्दै आउनुभएका केदार भण्डारीज्यू र आजका मुख्य कर्ताका रूपमा यस 7 दिन सप्ताहका मुख्य कर्ताको रूपमा केदार भण्डारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध। र यसै गरी टोखा नगर क्षेत्रका समाजसेवी श्री सुकुनारायण श्रेष्ठज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणकै क्रममा विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू, क्लबबाट आउनुभएका महानुभावहरू, सुरक्षा निकायबाट आउनुभएका महानुभावहरू र भक्तालुहरू, गुरुहरू सबैमा आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र अब म कार्यक्रम अगाडि बढाउने क्रममा म गइरहेको छु र सुरुमा हाम्रो कार्यक्रम ब्याज वितरणको कार्यक्रम छ र ब्याज लगाइदिनको लागि बहिनी ज्ञानमाया डंगोललाई तयारी अवस्थामा बसिदिनु होला। सभापति ध्रुवराज जोशीज्यू, प्रमुख अतिथिज्यू प्रकाश अधिकारीज्यू, विशेष अतिथि ज्ञानमाया डंगोलज्यू, वाचक गुरु सर्वेश्वर सुवेदीज्यू, अतिथि हेराकाजी श्रेष्ठ, कर्ता अतिथि केदार भण्डारीज्यू, अतिथि सुकुनारायण श्रेष्ठज्यूलाई ब्याज लगाइदिनु हुन म बहिनीहरूलाई हार्दिक अनुरोध गर्दछु। विगत लामो समयदेखि यस ऐतिहासिक नगरी टोखा चण्डेश्वरीको सर्वाङ्गीण विकासको लागि यस सप्ताह ज्ञान महायज्ञ लगाइएको जानकारी पनि म गराउन चाहन्छु। पानसमा बत्ती बालेर उद्घाटन गरिदिनु हुनको लागि टोखा नगरपालिकाका मेयर श्री प्रकाश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
स्वस्ति नो बृहस्पति दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्व्यसेमहि देवहितं यदायुः। ॐ मङ्गलं भगवान् विष्णुः मङ्गलं गरुडध्वजः मङ्गलं पुण्डरीकाक्षः मङ्गलाय तनो हरिः। ॐ शान्तिः ॐ शान्तिः ॐ शान्तिः।
उद्घाटन भइसकेको छ र पानसमा दियो बालेर उद्घाटनपछि अब हाम्रो कार्यक्रममा शुभकामना मन्तव्य राखिदिनु हुनका लागि यसै कार्यक्रमका यसै समितिका चण्डेश्वरी निर्माण संरक्षण समितिका पूर्व अध्यक्ष तथा हालका संरक्षक श्री हेराकाजी श्रेष्ठज्यूलाई शुभकामना मन्तव्य दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
आज हामी यस श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञमा आज हामी पहिलो दिन सबै भक्तजनहरूको सामु हामी उपस्थित भएका छौँ। यस ऐतिहासिक स्थलमा हामीले यो श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ गर्नु पाएकोमा हामी गौरवान्वित छौँ। यस कार्यक्रमलाई सफल पार्नको लागि पाल्नुहुने सम्पूर्ण भक्तजनलाई चण्डेश्वरी मन्दिर निर्माण तथा संरक्षण समिति तथा म व्यक्तिगत हिराकाजी श्रेष्ठको तर्फबाट स्वागत गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद हेराकाजी श्रेष्ठज्यू। र हामीले धेरै मन्तव्यका उहरू राखेका छैनौँ, अब केही दुईटा मन्तव्य मात्रै हो। र यसै गरी टोखा नगरपालिकाबाट आउनुभएका उपप्रमुख श्री ज्ञानमाया डंगोलज्यूलाई पनि आफ्नो केही भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
श्रीमद् भागवत सप्ताह तथा माता श्री चण्डेश्वरी धार्मिक महोत्सव ज्ञान महायज्ञ कार्यक्रमका सभा अध्यक्ष आदरणीय ध्रुवराज जोशी दाई, यसै गरी प्रमुख अतिथि टोखा नगरपालिकाका प्रमुख आदरणीय श्री प्रकाश अधिकारीज्यू, गुरुज्यू र यस कार्यक्रममा देशमा आसीन सम्पूर्ण अतिथिगणहरू, आयोजक टिमहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म टोखा नगरपालिकाको उपप्रमुखको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। टोखा नगरपालिकामा यस महायज्ञ गरेर यस चण्डेश्वरी मन्दिर परिसरमा विकास निर्माणको लागि यो महायज्ञ भइरहेको छ। यसमा विकास निर्माण गरेर पिकनिक स्पट हामीले निर्माण गरेर यसलाई रमणीय वातावरणमा यो ठाउँलाई विकास गर्नको लागि यो आयोजना भइरहेको छ र आज सुरुवातको दिन हो। यो 7 दिने कार्यक्रममा सम्पूर्ण महानुभावहरूमा, भक्तजनहरूमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आयोजक टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र टोखा नगरपालिकाले यस ठाउँलाई एउटा DPR तयार गरेर यसलाई कसरी राम्रो बनाउने भन्ने कुरा हामीले पनि सोचेका छौँ र यहाँ विकास निर्माणका कुराहरू, पूर्वाधार विकासका कुराहरू धेरै भइरहेको अवस्थामा छ, यो पुरा भइसकेको छैन र टोखा नगरपालिकाले पनि यस ठाउँमा बजेट थोरै भए पनि विनियोजन भइरहेको छ। पक्कै पनि हाम्रो पालासम्म यो रमणीय स्थललाई विकास गरेर सम्पूर्ण आगन्तुकहरूलाई स्वागत गर्ने हामीले सोच बनाएका छौँ। यो महायज्ञले पनि पुरा हुनेछ भन्ने कुरा मलाई आभास भइरहेको छ र सम्पूर्ण उपस्थितहरूमा धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद उपप्रमुख श्री ज्ञानमाया डङ्गलज्यू र उहाँहरू भनेको सरकारी पदमा बस्नुभएको एउटा जिम्मेवार नागरिक हुनुहुन्छ र उहाँहरूले हेरेपछि र बोलेपछि फरकै पर्दैन। आशा गरौँ यो ठाउँमा भोलिको दिनमा थुप्रै थुप्रै बजेट आएर यही ठाउँको विकास होस्। र यसै गरी यस 7 दिनसम्म लगाइने शब्दको बारेमा थोरै केही शब्द राखिदिनु म यसै शब्दका वाचक गुरु श्री सर्वेश्वर सुवेदीज्यूलाई छोटो केही कुरा राखिदिनु म हार्दिक अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद छ। ओम मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वजः मङ्गलम पुण्डरीकाक्षः मङ्गलाय तनोहरि। श्रीमद् भागवत महापुराण भगवती माता चण्डेश्वरीको प्राङ्गणमा अङ्कमा बसेर हामीले आजबाट प्रारम्भ गर्न गइरहेका छौँ। यस श्रीमद् भागवत आयोजना गर्नुहुने सम्पूर्ण समितिका पदाधिकारीहरूका अग्रज हाम्रा अध्यक्ष बुवा हुनुहुन्छ। यसै गरी टोखा नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, यसै संस्थाका संयोजकज्यूहरू, मातृशक्तिहरू, हाम्रा बुवाहरू, दाजुभाइ दिदीबहिनीहरू, छिमेकमा रहनुहुने, साथमा रहनुहुने सबैबाट जहाँ जसरी श्रीमद् भागवत महापुराणको यहाँ आयोजना हुन गइरहेको छ, हजुरको सबैको प्रेमले, सद्भावले, सदिच्छाले, सत्सल्लाहले यहाँ श्रीमद् भागवत प्रारम्भ हुन गइरहेको हो। हजुरहरू सबैबाट अवश्यमेव श्रीमद् भागवत आज उद्घाटन हो। भोलि 29 गतेबाट यहाँ कथा प्रवचन, भक्ति सङ्गीतहरू, विभिन्न कार्यक्रमहरू प्रस्तुत हुनेछन्। यस यज्ञलाई परिपूर्ण गराउनका लागि हर्ष उल्लासले यसलाई अत्यन्त उत्कृष्ट बनाउनको लागि हाम्रा आयोजक परिवारहरूबाट पनि धेरै महत्त्वपूर्ण भूमिका हुनेछ भन्ने आशा मैले गरेको छु। यस यज्ञलाई सफलीभूत गराउनको लागि मेयरज्यू हुनुहुन्छ, उपमेयरज्यू आउनुभएको छ। अवश्यमेव उहाँहरूले पनि आफ्ना सदप्रेमीजनहरूलाई, भागवत प्रेमीजनहरूलाई यहाँ उपस्थित गराउनुहुनेछ। उहाँहरूले पनि यसलाई सफल गराउनको लागि केही कदम अगाडि बढाउनुहुनेछ भन्ने आशा गरेको छु। सम्पूर्ण भक्तजनहरू जसले जहाँ जहाँबाट यो आवाज सुन्दै हुनुहुन्छ, जहाँ खबर पाउनुभएको छ, यो हामी सबैको श्रीमद् भागवत यज्ञ हो। सबैले यसलाई साथ दिएर तन मन धन के छ आफूसँग भएको वस्तु प्रदान गरेर, या समय दान दिएर हुन्छ, या श्रम दान दिएर हुन्छ, या नगद दान दिएर हुन्छ, या केही सल्लाह सद्वचन पनि एउटा दान हो। हजुरहरू सबैले यहाँ आएर यो हजुरको आफ्नो यज्ञ सम्झिएर यो श्रीमद् भागवत उत्कृष्ट बनाउनको लागि, भगवती माताको सेवाको लागि, भगवान राधा कृष्णको सेवाको लागि अनवरत रूपमा हजुरहरूको सद्भाव, सदप्रेम, स्नेह अवश्यमेव प्राप्त हुनेछ भन्ने मैले आशा गरेको छु। र यहाँ जुन जसरीबाट, जुन स्थानबाट, भावबाट, कोणबाट, जस जसरी जहाँ जहाँबाट साथ दिनुभएको छ, सल्लाह दिनुभएको छ, हजुर सबैमा भगवानको सदा सर्वदा सदिच्छा, सद्भाव, सदा आशीर्वाद हुनेछ भन्ने आशा राख्दै अवश्य हजुरहरूको यहाँ उपस्थित हुने, सहयोग गर्ने आशा राख्दै राख्दै मेरा दुई शब्द यही विश्राम गर्न चाहन्छु। ओम शान्ति।
थोपा थोपा मिलेर समुद्र भने जस्तै यो मन्दिरमा पनि त्यस्तै गरी अलिअलि सबैको सहयोग, चन्दा अलिकति केही उठ्छ कि अब राम्रै हिसाबले अलिकति केही पैसा उठ्यो भने केही गर्न सकिन्छ यही क्षेत्रको लागि भनेर विगत अघिल्लो वर्ष पनि लगायो। त्यहाँबाट पनि धार्मिक प्रसार भयो। अहिले पनि हाम्रो चाहिँ अलिकति चन्दा उठ्छ र धार्मिक प्रसार प्रसार र ऐतिहासिक नगरी टोखाको परिचय, सिङ्गो परिचय बोकेको एउटा ऐतिहासिक एउटा पृष्ठभूमि बोकेको एउटा यज्ञ कुण्डमा सतीदेवीले हाम फालेको यज्ञ कुण्ड पवित्र स्थलमा यहाँ चाहिँ नि सप्ताह हुन गइरहेको छ र यसै क्षेत्रको विकासको लागि मुख्य आशयका साथ यो सप्ताह लगाउन लागिरहेको हो र मैले अलिकति भूमिका बाँधेँ। र यस्तै गरी अब कार्यक्रमलाई, उद्घाटन समारोहलाई म अलि छोट्याउँदैछु र यस्तै गरी प्रमुख अतिथिको रूपमा आउनुभएका टोखा नगरपालिकाका मेयरज्यू श्री प्रकाश अधिकारीज्यूलाई पनि आफ्नो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। श्रीमद् भागवत सप्ताह तथा माता श्री चण्डेश्वरी धार्मिक महोत्सव ज्ञान महायज्ञका आदरणीय सभाध्यक्ष महोदय, जो यस आजका सभापति अत्यन्त समाजसेवी ध्रुवराज जोशीज्यू, त्यस्तै गरी आजको कार्यक्रममा पाल्नुहुने आधा धरती ओगटेको महिलाहरूको प्रतिनिधित्व गर्दै स्थानीय तहको उपमेयरमा आसीन आजका विशिष्ट अतिथि ज्ञानमाया डङ्गुज्यू, त्यस्तै गरी ट्यासमा आसीन हाम्रा प्रमुख वाचक सर्वेश्वर शुक्लाज्यू, सुवेदीज्यू र अन्य उपवाचकज्यूहरू ड्यासमा आसीन र आजको यस महत्त्वपूर्ण कार्यक्रममा पाल्नुहुने समस्त भक्तजन, आदरणीय दिदीबहिनी दाजुभाइहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत अन्य विशिष्ट व्यक्तित्वहरूलाई टोखा नगरपालिकाको प्रमुखको तर्फबाट, सिङ्गो टोखा नगरपालिकाको जनप्रतिनिधिको तर्फबाट हार्दिक सम्मान, आदर, नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। पूर्ववक्ता मित्रहरूले धेरै कुरा राखिसक्नु भइसकेको छ। यो स्थल यानि कि यो टोखा नगरपालिकाको उत्तरी भेगमा रहेको स्थल, जो प्राकृतिक रूपमा मनोरम, प्राकृतिक छटाहरूले भरिएको मनोरम स्थलको रूपमा परिचित छ र हाम्रो नगरपालिकामा वास्तवमा धार्मिक, सांस्कृतिक जुन स्थलहरू प्रशस्त पाइन्छ, प्रशस्त छन् र विशेष गरी टोखा नगरपालिकाले यी विविध आयामहरूलाई अगाडि बढाउने सन्दर्भमा विभिन्न परियोजनाका साथ लागिरहेको छ र विशेष गरी यो टोखा नगरपालिकाको उत्तरी भेगलाई एउटा धार्मिक पर्यटन गन्तव्यको स्थानको रूपमा विकसित गर्नुपर्छ भन्ने सङ्कल्प बोकेर अगाडि बढिरहेको छ र यो उत्तर भेगमा विशेष गरी एउटा चण्डेश्वरी, सपनतीर्थ, बौडेश्वर, जलेश्वर जस्ता हाम्रा धार्मिक स्थलहरू रहेको छ र यसलाई हामीले अब विकास गरेर अगाडि बढाउन हाम्रो जिम्मेवारी र दायित्व हामीमा आएको छ र हामीले यसलाई मनन गरेर अगाडि बढिरहेका छौँ। र म के भन्न चाहन्छु भने अघि हाम्रो उपमेयरज्यूले धेरै कुरा राखिसक्नु भइसकेको छ। यो चण्डेश्वरी एउटा यस्तो पवित्र स्थल हो, एउटा यस्तो धार्मिक स्थल हो जुन स्थलमा दक्ष प्रजापतिले यज्ञ गरेर, त्यो यज्ञ गरेर 33 कोटी देवताहरू उपस्थित गराएर एउटा मोक्ष स्थलको रूपमा तपाईँ सत्ययुगमा यो परिभाषित भइसकेको, परिचित भइसकेको स्थलको रूपमा बुझिन्छ। र यही स्थलमा आफ्नो श्रीमान यानि कि श्री महादेवको जुन विभिन्न किसिमको गाली गलोज पूर्ण शब्द आफ्नै पिता दक्ष प्रजापतिले आफ्नो सतीदेवीलाई सुनाउँदाखेरि त्यो सहन गर्न नसकेर जुन यज्ञकुण्डमा हाम फालेर आफ्नो देह त्याग गरेको स्थलको रूपमा यो परिचय छ। र वास्तवमा विगतको इतिहासमा, विगतको समयलाई हामीले समीक्षा गर्ने हो भने यस्तो महत्त्वपूर्ण पवित्र स्थल हुँदाहुँदै पनि हामीले यसको पहिचान दिलाउन सकेनौँ, हामीले यसको महिमा दिलाउन सकेनौँ र आज यो ओझेलमा परेको छ। तपाईँ भर्खर भर्खर निर्माण भएका हाम्रा धार्मिक स्थलहरूले धेरै भनेको मतलब तपाईँ फड्को मार्न सफल भइसकेको छ। तपाईँ भनेको मतलब अथवा तर यो एउटा ऐतिहासिक रूपमा नै धार्मिक स्थलको रूपमा परिचित हुँदाहुँदै पनि वास्तवमा हामीले यसको प्रचार प्रसार गर्न नसकेको कारण, यसको भौतिक पूर्वाधार निर्माण गर्न नसकेको कारणले गर्दाखेरि यो ओझेलमा परेको छ। र यसलाई हामीले अब इतिहासलाई स्मरण गरेर अब भए हुँदैन। त्यसकारण अब वर्तमानमा टेकेर अब भविष्यलाई सुनिश्चित गराउने उद्देश्यका साथ हामी अगाडि बढ्न जरुरी छ। र यही ठाउँलाई एउटा धार्मिक पर्यटन स्थलको रूपमा विकास गरेर लानको लागि हाम्रा अभियन्ताहरू, धार्मिक अभियन्ताहरू अगाडि बढिरहेका छन् र उहाँहरूले जुन आफ्नो मन, वचन र कर्मले साथसाथै धन पनि यहाँ लगाएर कार्यहरू गरिरहेका छन्। र विशेष गरी यो कार्यमा यहाँका पूर्व व्यवस्थापन, यो पूर्व जुन मन्दिर समितिका हाम्रा जिम्मेवार साथीहरू, साथसाथै अहिले वर्तमान अध्यक्ष जुन ध्रुवराज जोशी लगायत हाम्रा टिम अहोरात्र खटिरहनु भएको छ। यसमा साथ सहयोग सम्पूर्ण टोखावासीले दिइरहनु भएको छ। म नगर प्रमुखको हैसियतले तपाईँहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु र तपाईँको यो सामाजिक कार्य आगामी दिनमा पनि अझ अगाडि बढोस् भन्ने किसिमको म कामना पनि गर्न चाहन्छु। र अब टोखा नगरपालिकाले वास्तवमा तपाईँहरूको साथ सहयोगलाई एक इँटा पनि थप्न सकोस् भन्ने उद्देश्यले यो आर्थिक वर्ष 75-76मा 7 लाख रुपियाँको बजेट हामीले विनियोजित गरेका छौँ। हो, त्यो बजेट अपुग हो, तर मैले अघि नै भने हाम्रो धार्मिक स्थलहरू धेरै छन्, हामीले गर्नु जिम्मेवारी धेरै छन् र हाम्रो मन, हाम्रो भावना हुँदाहुँदै पनि हामीले बजेटहरू राख्न सकिरहेका छैनौँ। तर टोखा नगरपालिकाले बजेट राख्न नसके तापनि, कम राखे तापनि हामीले सम्बन्धित निकायमा हामीले आवाज बुलन्द गरिरहेका छौँ। जस्तै पुरातात्विक विभागमा हामीले त्यो आवाज बुलन्द गरिरहेका छौँ। अधिकतमभन्दा अधिकतम पैसा राखेर अधिकतमभन्दा अधिकतम यहाँ जुन आफ्ना भावना प्रस्तुत गरेर यो ठाउँलाई चाहिँ एउटा धार्मिक पर्यटन स्थलको रूपमा विकास गर्नको लागि तपाईँहरू लाग्नुहोस् भन्ने किसिमको हामीले उहाँहरूलाई अनुरोध गरिरहेका छौँ, अपिल गरिरहेका छौँ, अनुनय विनय गरिरहेका छौँ। र नै तपाईँ के अरे पुरातात्विक विभागबाट यसै स्थलमा जुन मन्दिर निर्माण गर्नको लागि लगभग 90 लाख रुपियाँको बजेट यहाँ प्राप्त भएको छ। यो पनि एउटा खुसीको कुरा हो। त्यस कारण यो ल्याउनको लागि नि हामी टोखाको सिङ्गो दाजुभाइहरू, यो जुन मन्दिरसँग सम्बन्धित आदरणीय व्यक्तित्वहरू र स्थानीय जनप्रतिनिधिहरूको साझा प्रयासबाट यो सफल हुन सकेको हो। त्यसकारण हामीले जहाँ सकिन्छ त्यहाँ नै हामीले भनेको मतलब उहाँहरूलाई अनुनय विनय गरेर, उहाँहरूलाई अपिल गरेर यस्ता किसिमका आगामी दिनमा पनि बजेट विनियोजन गर्ने सन्दर्भमा हामी लागौँ। अवश्य नै यो ठाउँ एक दिन सुन्दर हुनेछ, चाँडै नै सुन्दर हुनेछ भन्ने मैले विश्वास पनि लिएको छु। र अब धेरै कुरा म राख्न चाहिनँ र यो 7 दिनसम्म वास्तवमा यहाँहरूले जुन यो क्षेत्रको पूर्वाधार विकासमा गति दियोस्, यो क्षेत्रको एउटा पहिचान स्थापित होस्, साथसाथै हाम्रा भक्तजनहरूले आफ्नो तन मन वचन र कर्मले जुन सहयोग गरोस् भन्ने किसिमको जुन उद्देश्यले यहाँहरूले कार्यक्रम राख्नुभयो, यो साँच्चै नै एक हिसाबले एकदम मननयोग्य छ, सराहनीय छ।
म पुनः आयोजक मित्रहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र आगामी दिनमा टोखा नगरपालिकाले पक्कै नै आफ्ना स्रोत र साधनले भ्याएसम्म केही सहयोग गर्नेछ भन्ने किसिमको विश्वास पनि म यहाँहरूलाई दिलाउन चाहन्छु। र अब यसको गुरुयोजना निर्माण भइसकेको छ। अब गुरुयोजनाले इङ्गित गरेका कुराहरूलाई जुन समावेश गरेर हामीले कार्यक्रमलाई अगाडि बढाउँ। स्वाभाविक रूपमा स्थानीय सरकारले त्यसमा सहयोग गर्ने नै छ र गुरुयोजनाले जे बोलेको छ हामी त्यसलाई परिपालना गरौँ, यो भावना हामीमा आओस् भन्ने किसिमको म कामना पनि व्यक्त गर्न चाहन्छु। र यो धार्मिक स्थल हो, यसलाई हामीले पूर्वाग्रही ढङ्गले हामीले हेर्नु हुँदैन। सबै पक्षहरूले यसलाई सकारात्मक दृष्टिकोणबाट अगाडि बढ्न जरुरी छ। यसलाई भनेको मतलब अन्यथा हिसाबले हामीले सोच्नु हुँदैन, किनभने यो निर्माण भयो भने यो सबैको सम्पत्ति हो, टोखा नगरपालिकाको सम्पत्ति हो। यो साँच्चै नै सुन्दर भयो भने टोखा नगरपालिकाको गरिमा बढ्छ, यसको प्रतिष्ठा बढ्छ। यो प्रतिष्ठा बढाउने सन्दर्भमा स्थानीय सरकारको प्रमुख हैसियतले म जहिले पनि सकारात्मक हुनेछु, जहिले पनि सहयोग हुनेछु र हाम्रो सिङ्गो टिम सहयोगी हुनेछ र यहाँहरूले पनि एक आपसमा सहकार्य गरेर अगाडि बढ्ने किसिमको प्रेरणा हामीमा आओस् र जागोस् भन्ने किसिमको अपेक्षा राख्दै कार्यक्रममा बोलाउनु भयो। म आयोजक मित्रहरूलाई धेरै धेरै आभार व्यक्त गर्दै आगामी दिनमा पनि स्वाभाविक रूपमा म आफ्नो समयले भ्याएसम्म आउनेछु र यसको गुरुयोजना बनाउने सवाल अथवा यसको सुन्दरतालाई बढाउने सन्दर्भमा हामी आगामी दिनमा बृहत छलफल गरेर अगाडि बढौँ, यही कामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
यसै मन्दिर चण्डेश्वरी मन्दिर निर्माण तथा क्षेत्र संरक्षण समितिका अध्यक्ष श्री ध्रुवराज जोशीज्यूलाई आफ्नो केही भनाइका साथ यस सभा विसर्जन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जय जोलपा, नमस्ते। सबैको महत्त्वाकांक्षा, महत्व इच्छा सबैको धारणामै यो चाहिँ भइरहेको छ जस्तो लाग्छ र हुनु पनि पर्छ। अतिथि, प्रमुख अतिथि यस टोखा नपाका प्रकाश अधिकारीज्यू, साथै टोखा नपाका उपमेयर हाम्रो ज्ञानमाया डङ्गोल हाम्रा छोरीबेटी हुनुहुन्छ, साथै वाचक गुरु र अन्य गुरुजन र हाम्रा उपस्थित भएका प्यारा दाजुभाइहरू, साथै वाद्यवादक वादनको सङ्गीतमय सबै दाजुभाइहरू र मेरा अझ हामीलाई शब्द सहयोग गर्ने हाम्रा टोखा प्रहरी विभागबाट आउनुभएका उच्च अधिकारीहरू र अन्य वर्गहरूमा यसो न्यानो अभिवादन। ऐतिहासिक स्थल भन्दाखेरि सबैले बुझेकै छ। इन्ट्रोडक्सनमा म परिचय गर्न माग्दैन, किनभने यो दक्ष प्रजापतिले होम अश्वमेध यज्ञ गरेको ठाउँ, जुन आफ्नो बाबाले आफ्नो पतिलाई विभिन्न किसिमको निन्दा गरेको प्रत्यक्ष रूपमा सहनै नसकी आफ्नो सतीदेवीले आफ्नो देह त्याग गरेको, जुन अग्निदेवको सहायताले अग्निदेवले पनि भस्म गर्न नसकेको जुन सतीदेवी छ, 100 वर्षसम्म उसलाई यही खाल्डोमा राखेको भन्ने कुरा पनि म पस्याउन माग्छु। 100 वर्षपछि मात्रै विष्णुको मायाजालले उसलाई चाहिँ अनेक किसिम गरेर त्यसो राख्नु हुँदैन भन्ने कुरा हिसाबले मात्र उसलाई चाहिँ मोहनीले जति पनि माखा उत्पत्ति गर्यो इत्यादि गर्यो। अनि यहाँ चाहिँ एउटा पीठ, सत्यताको एउटा पीठ खडा भएको छ, सतीदेवीको बायाँ कुम पतङ्ग भएको ठाउँ जुन चाहिँ छ तल तिलबगा तिलबग भन्छ, जुन चाहिँ हनुमानले तपस्या गरेको ठाउँ, जुन कोटल भन्दाखेरि यो महादेव र चण्डेश्वर दुईटाको नाम जुतेर नै चण्डेश्वर नाम रहेको भन्ने पनि म पस्याउन चाहन्छु। साथै काली माता पनि उत्पत्ति भएको, वीरभद्र महाकाल पनि त्यति बेला नै उत्पत्ति भएको भन्ने पनि म चाहिँ पस्याउन माग्छु। म त पक्का पण्डित होइन, तर सुनेको भरमा मैले चाहिँ गरेको कुरा हो। वेदको चाहिँ मसँग पनि अनुभव छैन, त्यसमा चाहिँ सुनेको कुरा अनि हाहाकार कोटाहार गरेर चाहिँ जुन चाहिँ छ काली माताले सङ्घार गर्दै जाँदाखेरि कोटल भन्ने नाम पनि सिद्ध भएको देखिन्छ। जुन वीरभद्रले चाहिँ भस्म गरेको ठाउँ भएर भसनथली भन्ने पनि नामकरण गरेको छ। एउटा परिचयतिर मात्र लागेको छु मैले। अब आयो सुचेसनमा। सुचेसनमा यस्तो भइरहेछ कि हामी सबै एक हौँ, हामी एउटै सन्तान हौँ, एउटै सन्तान एउटै आमाको हामी चाहिँ छोराछोरी हौँ। त्यो अन्य विभाजन जोशी म बाहुन ऊ डङ्गोल त्यो भन्ने कुरा छैन। त्यसमा हामी एउटै सन्तानको रूपमा छौँ। अब हाम्रो उद्देश्य भनेको के हो? हामी सबै मिलेर एकजुट साथ सबै एक एक थोपाले चाहिँ पानी बग्छ, पानी थुप्रो हुन्छ भनेपछि एक एक रुपियाँ भए पनि हामीले धेरै पैसा जोड्न सकिन्छ। त्यसमा चाहिँ उद्देश्य हाम्रो छ चण्डेश्वरी सर्वाङ्ग विकासको लागि भनेका छौँ। मान्छेहरू सुचेसनमै जाउँ। काली माता विशाल मूर्ति छ। विशाल मूर्तिले गर्दाखेरि हामी त्यतातिर ढल्केछौँ। सबै मान्छेले के भन्छ, ला काली माताले खतम, अब चण्डेश्वरीलाई छोप्ने भयो भन्ने कुरा भइरहेको छ। त्यो तर्कतिर नजाम। म भन्न चाहन्छु चण्डेश्वरीलाई कसरी विकास गर्ने। काली माता सीमा मात्रै छ। काली माता भनेको जुन पार्वतीको एक अङ्ग हो, त्यसको मात्रै हो अङ्ग। त्यो एउटा पशुपतिमा भैरव छ, भैरव पनि एक दृष्टिले बस्नु भएको छ, विराजमान भएको छ, त्यस्तै मात्रै बसोस्। हाम्रै चण्डेश्वरी, हाम्रै माता, हामी त्यसमा फोकसिङ गरेर त्यसलाई बढी उचाइमा हामी चाहिँ जागृत भएर विकास गरौँ। म त्यसो भएर पुजारी बाबाहरूसँग पनि मैले छानाको व्यवस्था राख्ने, पित्तलको टोनल राख्ने, त्यत्तिकै छ। त्यो नाङ्गो भुतुङ्गो छ, न गहना छ न के छ, त्यत्तिकै भइरहेछ। त्यसलाई समग्र म चाहिँ आग्रह गर्न चाहन्छु, त्यो काली मातालाई जुन दिनुभएको नगरपालिकालाई हाम्रो भाइहरू छोरीबेटीले दिनुभएको छ, उहाँलाई धन्यवाद। 7 लाखको त्यसलाई पनि गर्दै गरौँ। विशेष त्यसलाई पनि छाना र टोनाल राख्नुलाई म चाहिँ ज्यादा ज्यादा आग्रह गर्दछु। अनि यदि पुगेन भने पनि म चाहिँ नगरपालिकामा पक्कै पनि घचघच्याउने छु। त्यसमा चाहिँ फोकसिङ गरेर हामी विकास गरौँ। अब जुन चाहिँ छ पुरातत्व विभागले बनाउनु भएको छ मुस्कारेश्वर महादेव 1,04,07,070 रुपियाँको चाहिँ इस्टिमेट थियो, देखाउँदाखेरि अहिले 93 लाखको चाहिँ बजेट निर्धारित भएको छ। त्यसलाई पनि हुँदैछ। अहिले पनि पस्याउन चाहन्छु, मैले दिनको 4 पल्ट फोन गर्छु, तर त्यो जुन चाहिँ काठ जुन काष्ठ कार्यहरू चाहिँ अलिक ढिलो भएको छ। जुन पुरातत्व विभागले स्वीकृति नदिएसम्म हामी बनाउँदैनौँ, किनभने पैसा आउँदैन, हामीले कसरी बनाउने। जब स्वीकृति दिन्छ भने मात्र पैसा आउँछ भनेकोले अलिक ढिलो भएको म चाहिँ पस्याउन चाहन्छु। किन बन्दैछ, त्यो फ्रेमहरू तल तलको फ्रेम भइसकेछ। अनि जुन काठको खम्बाहरू त्यो चाहिँ हाम्रो पुरानो बुढाहरूलाई सोद्धाखेरि खम्बाको रहेछ, अनि त्यो माटोकोलाई भत्काएर खम्बा राख्ने भन्ने कुरा क्रममा हाम्रो पुरातत्व विभाग अधिकृतहरूले खम्बाको लागि स्वीकृत गराएर अनि के अरे मेटहरू बनाउनुको लागि अलिक ढिलो भएको छ। त्यस भएर हामीले घचघचाइरहेछ। हजुरहरूले पनि म फोन नम्बर दिउँला, त्यसोबाट पनि घचघचाउनु भयो भने अलिक छिटो होला कि भन्ने म चाहिँ गर्दछु। र सप्ताहको विषयमा जाऊँ।
उद्देश्य भनेको कन्सेप्ट प्लानिङमा जानुपर्छ। कन्सेप्ट प्लानिङमा चाहिँ 1 2 3 4 5 6 7 भन्दै जानु पर्ला। अब एक एक रुपियाँ गऱ्यो भने हाम्रो टोखा नगरपालिकामा कति हुन्छ? लाख रुपियाँ बढी हुन्छ। 1 रुपियाँ मात्रै दियो भने पनि त्यस्तै वर्ष दिनमा गऱ्यो भने 3 करोड बढी जान जान्छ। 3 करोड मात्रै हामीले 1 रुपियाँ मात्रै दिनुहोस् भनेको छु। टोखा नगरपालिका मान्छेले 1 रुपियाँ मात्रै, दिनको 1 रुपियाँ। फाल्टु चुरोट नखानु होला, फाल्टु चिया 10 कप खाएर त्यहाँ होटलमा बसिरहेको छ, 1 कप चिया मात्रै नखानु होला। त्यो समग्र गऱ्यो भने हामी स्कुल पनि बनाउन सक्छौँ, मन्दिर पनि बनाउन सक्छौँ। जति पनि मान्छे बेरोजगारीहरूलाई चाहिँ रोजगारी बन्छ। यहाँ धेरै प्लानिङहरू छ, जस्तै धर्मशालाहरू छ, वृद्धाश्रम छ। वृद्धाश्रमको तुलनामा मै पनि कुरा गर्छु, मै पनि वृद्धाश्रममा बस्नु पर्ला जस्तो भयो पछि, किनभने मेरो छोराछोरीहरू यहाँ छँदै छैन, पाल्ने बेला कसले पाल्ने? यो अवस्था आइसकेको छ अब काठमाडौँमा, पहाडमा त नआउला, यहाँ चाहिँ भइसकेको छ। धेरै मेरो साथीहरू 20-22 जना मैले बटुले वृद्धाश्रम पनि खोलौँ कि भन्ने कुरा पनि मैले जागृत गराएको छ। तर अब प्रति जग्गामा त मैले असम्भव छैन। 19 जना मिलेर मैले चाहिँ कुनै लप्सीघारीमा जस्तै, लप्सीबारीमा जस्तै मैले चाहिँ सोचेको छु। त्यहाँ चाहिँ बनिसकेछ, झन्डै 58वटा घर बनिसकेछ अहिले। मेरै साथीहरूले पनि एउटा घर त मैले बुकिङ गरिसकेँ 50 लाखमा। अब चाहिँ तेरो चाहिँ पालो आयो ध्रुव, कहिले गर्लास् भनेको छु, किनभने मेरो छोराछोरी छैन, मैले पनि बुकिङ गर्नु पर्ला जस्तो भइसकेको छ। त्यस्तै हाम्रो कोटलमा थुप्रो जग्गाहरू छ, त्यस्तै व्यवस्थामा होस् भन्न चाहिँ म खोजेको छु। किनभने वृद्ध अवस्थामा एउटा लौरो त चाहिन्छ कि साथ चाहिन्छ। त्यही मध्ये सबै कुराहरू, नर्सहरू, सेवा गर्ने मान्छेहरू, सबै मान्छेहरू भयो भने के हुन्छ, हामीलाई आहार पाउँछ, हामीलाई सुरक्षा हुन्छ, स्वास्थ्यमा रहन्छ, खाना पाउँछ इत्यादि। अनि बुहारीहरूले हेप्यो भने पनि, छोरीहरूले हेप्यो भने पनि, छोराहरूले हेप्यो भने पनि, ला त म एक रुप्ने जग्गा बेच्छु त्यहाँ जान्छु भन्ने खालको पनि हुन्छ होला। त्यही अवस्थामा मैले धेरै सोचिरहेको छु। यसको रहस्यमय पछि वृत्तान्त दुःख पोखाउँदै पनि जान्छु। यो सप्ताहलाई चाहिँ सबै 7 गतेसम्म निरन्तर दियोस्। सबै यही हाम्रो जुन धर्मावलम्बीहरू आउनुभएको छ त्यहीबाट पनि प्रचार प्रसार होस्। भोलिदेखि अनगन्ती मान्छे आओस्, कथा श्रवण गरोस्। त्यो भन्दै म चाहिँ दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। Jawalakhel cable network Lalitpur, phone number 01 55 36 107, 01 55 54 706। Lokanthali 98 510 83 574, 01 56 39 012। Naya Thimi 01 66 37 878। Surya Vinayak 01 66 14 509। Duwakot 01 50 90 977।
AVN cable Bhaktapur Dattatray 01 66 13 613, 98 41 40 42 29। AVN cable Suryabinayak 3 Brahmanagar 98 41 79 79 97।
Bode 98 18 85 62 11। Siddhipur 01 55 80 706, 98 012 28 0 38, 98 012 28 0 39, 98 012 28 0 40, 98 012 28 0 41। Koteshwor 98 41 40 34 15, 98 61 20 40 01, 98 13 61 0 728, 98 038 98 733। Dhapakhel 98 41 38 00 30, 98 60 46 58 39। TV link Sitapaila Kathmandu 01 42 89 557, 01 40 38 273। Sitapaila cable 01 4 30 20 30। Kirtipur 01 4 33 30 43। Raniban 01 48 80 487। Khusibu 01 43 65 649, 98 010 85 216। Nala Banepa 011 41 10 06। Chobar 01 43 35 071। Pharping 01 47 10 754, 98 011 80 984। Naya Baneshwar 01 44 96 434। Anamnagar 98 41 59 56 84। Pepsi Cola 01 49 91 818। Koteshwor 98 41 40 47 27। Bhaktapur 01 66 19 619। Sahyogi cable 98 41 12 27 01। Dhading Deurali 98 41 83 84 34। Kathmandu cable network Dhapasi phone number 01 43 58 220, 01 43 77 476। Gokarna 98 61 45 23 24। Kapan 98 41 036 575, 01 48 23 234। Pasikot 98 5 10 60 636। Jorpati 01 49 11 0 98, 98 41 11 29 54। Machhapokhari 01 43 87 867, 98 512 45 405। Jay Bageshwari 01 44 67 870। Chabahil 98 41 26 98 53। Maiju Bahal 98 41 24 44 67। Maitidevi 01 44 13 0 68, 98 10 12 86 13। Sinamangal पुरानो बानेश्वर।
9803558507। गौशाला 9841748356, 9818411722। Tokha 01 51 10 096, 9808815522। Sankhu 01 44 50 559, 44 50 695। Thali 01 44 51 299। Jorpati Naya Basti 9861 64 18 10, 9841 275 404, 98 5 10 21 357। Shri Bageshwari cable TV Nepalgunj 081 52 70 25, 081 52 26 04। Kohalpur 081 54 0 833। Khajura 081 56 0 406। Bansgadhi 084 40 0 134।
Shishir cable network प्राली भुरीगाउँ बर्दिया 98 480 53731, 98 470 42794, 98 60 63 15 15।
Digital optical vision Hetauda 98 010 97 723। Baita network Birgunj 98 027 73 398। Harpatganj 98 072 66 021। Garuda 98 071 39 929। Chapur 98 62 21 59 91। Judibela 98 12 27 58 17।
Shri Jay Durga cable network Ishwarpur Bayalbas Sarlahi 98 44 034 982। Gangapur Sitapur cable network प्राली बरथवा 7 046 540 377, 98 00 800 772। Rajghat 98 19 82 0 947। Manpur Sarlahi 98 19 86 87 42।
Baba cable network Dhangadhi 091 52 24 96, 52 73 82।
Binet Jhyalbas 98 010 66 932। Vishwa Darshan cable TV प्राली कावासोती 98 570 40 650।
Nuwakot 010 41 20 68।
Langtang cable TV प्राली स्याप्रुबेसी रसुवा 010 541 014, 98 49 64 48 64।
Mirchaiya 033 55 00 20। Golbazar 98 077 19 157। Karjanha 98 17 88 44 35। Sukhipur 98 15 71 58 21। Lahan 98 60 371 042। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।